कहिलेकाहीँ यस्ता मित्रताका कथाहरू सुन्न पाइन्छ जुन पत्याउनै गाह्रो हुन्छ। आज हामी यस्तै एउटा कथा सुन्दैछौँ, दुई यस्ता जीवहरूको जो कहिल्यै साथी हुन सक्दैनन् जस्तो लाग्छ, तर कुनै समय उनीहरू सबैभन्दा मिल्ने साथी थिए। एउटा सर्प र एउटा न्याउरी मुसो।
हो, यही प्रश्नको जवाफ यो कथाले दिन्छ। यो कथा धेरै धेरै पुरानो हो। एक समयको कुरा हो, एउटा ठूलो घना जंगलमा। त्यही जंगलमा एउटा सर्प र न्याउरीको यस्तो गहिरो मित्रता थियो जसको चर्चा जताततै थियो। आउनुहोस्, उनीहरूको कथामा अझै गहिरिएर हेरौँ।
उनीहरूको मित्रता साँच्चै विशेष थियो। उनीहरू एक अर्का बिना केही गर्दैनथे। उनीहरूको यही एकताले उनीहरूलाई जंगलमा सबैभन्दा शक्तिशाली जोडी बनाएको थियो।
उनीहरू सँगै हुँदा कसैसँग डराउँदैनथे। यहाँसम्म कि जंगलको राजा सिंहलाई पनि उनीहरूको मित्रता देखेर डाहा लाग्थ्यो। अनि उनीहरूको मित्रताको राम्रो पक्ष के थियो भने उनीहरू मिलेर मानिसहरूलाई पनि सहयोग गर्थे। न्याउरीले खेतबारीमा अन्न खाने मुसाहरू खोज्थ्यो अनि सर्पले ती मुसाहरूलाई समातेर दुःख दिनबाट रोक्थ्यो।
तर उनीहरूको यो मित्रता देखेर सबै खुसी थिएनन्। त्यहाँ एकजना यस्तो पनि थियो जसलाई यो सब देखेर साह्रै रिस उठ्थ्यो। त्यो थियो महान गरुड।
खासमा कुरा के थियो भने सर्प र न्याउरीले सबै मुसा खाइदिएपछि गरुडलाई शिकार नै बाँकी रहेन। अनि भोक र ईर्ष्याले जलेको गरुडले उनीहरूको मित्रता तोड्ने एउटा खतरनाक योजना बनायो।
उसले सोच्यो, यी दुईलाई अलग गर्नको लागि यिनैकै शिकार मतलब गाउँका मुसाहरूलाई नै प्रयोग गर्नुपर्छ। कस्तो चलाक योजना आएन त?
अनि गरुडले मुसाहरूलाई बोलाएर आफ्नो योजना सुनायो। उसले भन्यो, तिमीहरू एउटा गरिब किसानको घरमा जाऊ र उसको घर अन्नले भरिदेऊ। जब किसानले यो देख्छ, ऊ यति खुसी हुन्छ कि उसले तिमीहरूलाई भगवानको वरदान सम्झन्छ अनि सर्प र न्याउरीबाट सधैँको लागि बचाउँछ।
अब योजनाको अर्को भाग सुरु भयो। गरुड उड्यो र त्यो गरिब किसानलाई भेट्न गयो। त्यो किसानको परिवार साँच्चीकै धेरै गरिब थियो। कहिलेकाहीँ त उनीहरूलाई एक छाक खाना पनि धौधौ पर्थ्यो। गरुडले यही कुराको फाइदा उठाउने निर्णय गर्यो।
अनि एउटा अजीब सम्झौता भयो। मुसाहरूले किसानको घर अन्नले भरिदिने, बदलामा किसानले उनीहरूलाई सुरक्षा दिने। अनि किसानले गरुडलाई हरेक दिन खानेकुरा जस्तै मासु दिने। सबैलाई फाइदा। तर यो सबैको पछाडि गरुडको षड्यन्त्र थियो। किसान तुरुन्तै तयार भयो। केही दिनमै उसको घर अन्नले भर्यो। अब ती मुसाहरू किसानको घरमा सुरक्षित थिए। तर उनीहरूको एउटा नयाँ काम थियो, सर्प र न्याउरीको जासुसी गर्ने।
एक दिन बिहान मुसाहरूले दिएको खबरको आधारमा किसानले सर्प र न्याउरीलाई समात्यो। बिचरा, उनीहरूलाई त केही थाहै थिएन। किसानले उनीहरूलाई समातेर दुईवटा बेग्ला बेग्लै खोरमा हालिदियो।
अनि किसानले उनीहरूको अगाडि एउटा डरलाग्दो शर्त राख्यो। उसले भन्यो, तिमीहरू दुईजना एकअर्कासँग लड्नुपर्छ। जो जित्छ ऊ मात्र बाँच्छ। यदि लडेनौ भने म दुवैलाई मारिदिन्छु।
अब के गर्ने? दुवै साथीहरूले एक अर्कालाई बचाउन मनमा नै एउटा योजना बनाए। न्याउरीले सोच्यो, म उसलाई हराए जस्तो गर्छु, तर पछि मसँग भएको जडीबुटीले उसलाई निको पारिहाल्छु। उता सर्पले सोच्यो, म उसलाई नमारिकन बिस्तारै निले जस्तो गर्छु अनि मौका मिल्ने बित्तिकै उसलाई बाहिर निकाल्छु। जब लडाईँ सुरु भयो, न्याउरीले आफ्नो योजना अनुसार सर्पलाई आक्रमण गर्यो। किसान र उसको परिवारले ताली बजाएर रमाइलो मानिरहेका थिए। उनीहरूको नजरमा न्याउरीले आफ्नो सबैभन्दा मिल्ने साथीलाई धोखा दिएर मारिदियो।
तर कथा यहाँ सकिँदैन। वास्तवमा कथाको सबैभन्दा दुखद भाग त अब सुरु हुँदैछ। यही घटनाले गर्दा नै उनीहरू आजसम्म पनि एकअर्काका दुश्मन छन्।
जब सबैजना त्यहाँबाट गए, न्याउरी दौडेर आफ्नो साथी कहाँ गयो। उसले आफूसँग भएको विशेष जडीबुटी लगाइदियो र सर्पलाई फेरि पहिले जस्तै बनाइदियो, जिउँदो र सकुशल।
तर जब सर्प होसमा आयो, ऊ खुसी भएन। ऊ एकदमै रिसायो। सबैको अगाडि आफ्नो साथीबाटै हारेको देख्दा उसलाई साह्रै अपमान महसुस भयो। उसले सोच्यो, मेरो साथीले मलाई धोका दियो। अनि उसले निर्णय गर्यो, अबदेखि ऊ न्याउरीसँग कहिले बोल्ने छैन।
हेर्नुहोस् त, लडाईँभन्दा पहिले उनीहरू एकअर्कालाई ज्यानभन्दा धेरै विश्वास गर्थे, तर त्यो एउटै घटनापछि उनीहरूको विश्वास सधैँका लागि टुट्यो र उनीहरू दुश्मन बने। त्यो लडाईँले होइन, टुटेको विश्वासले उनीहरूको मित्रतालाई मारेको थियो।
त्यस दिन सर्पले घोषणा गर्यो कि अबदेखि संसारका सबै सर्प र न्याउरीहरू एक अर्काका दुश्मन हुनेछन्।
त्यही दिनदेखि सर्पहरूले आफ्ना अण्डाहरू न्याउरीबाट बचाउन जमिनमुनि लुकाउन थाले। उनीहरूको त्यो सुन्दर मित्रता फेरि कहिले जोडिएन। अब अन्त्यमा एउटा प्रश्न उठ्छ, उनीहरूको मित्रता टुट्नुमा साँच्चै को जिम्मेवार थियो होला? त्यो ईर्ष्या गर्ने गरुड कि त्यो स्वार्थी किसान, वा कतै साथीहरू आफै त जिम्मेवार थिएनन्? यो सोच्नुपर्ने कुरा हो।